टाउको पनि दुखिराखेको छ, त्यसैले मास्क लगाएर घाँटी पनि अलि सन्चो नहोला जस्तो।
ल ल ल, राउन्ड लगाउनु पर्छ है त हजुरहरू। ल, राउन्ड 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 लगाउनुहोस्। ल ल ल हो, ल ल ल।
दरहोला पूजा गर्ने भन्दै दरहोला पूजा भन्छन् साथीहरू। खासै यो दरहोला पूजा भनेको के हो त्यो त मलाई खासै थाहा छैन, तर यहाँ चाहिँ मङ्सिरे पूर्णिमामा दरहोला पूजा गरेर ठुलो मेला लाग्थ्यो अरे साथीहरू, जिजु बाजेको पालामा चाहिँ। हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते झोरले, welcome back to my YouTube channel। म चाहिँ आरती राणा मगर तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरूलाई मेरो भ्लग मनपर्छ भने like, share, subscribe and comment गर्न चाहिँ नभुल्नुहोला साथीहरू। सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै भन्दा पनि हिजोभन्दा आज अलि स्वस्थ भएको छ शरीर पनि, घाँटी पनि अलि दुखेको छैन, तर आवाज चाहिँ अर्कै भएको छ अझै पनि। त्यसैले म चाहिँ आज गोठमा आएको छु साथीहरू। शरीर अलि सुस्त भएर चाहिँ आज म गोठमा आएको छु। बिहान उठीदेखि घर सरसफाइ गरेर, घर लिपपोत गरेर चाहिँ चिया खाएर चाहिँ म अहिले चाहिँ गोठमा आएको साथीहरू। आज चाहिँ हाम्रो गाउँमा काम गर्नु हुँदैन, किनभने आज चाहिँ मङ्सिरे पूर्णिमा हो। त्यसैले आज चाहिँ देउता वीर पूजा हुन्छ, देवी पूजा पनि गर्नुहुन्छ देवी पूजा गर्नेहरूले। त्यसै आज पूजा छ नि त, त्यसैले आज चाहिँ काम गर्न मिल्दैन, अरू काम चाहिँ यसो काम गर्न मिल्दैन। त्यसैले म चाहिँ आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने नै छु। मेरो भ्लग अन्तिमसम्म हेर्दै जानुहोला। म चाहिँ आज पानी बोकेर गाई गोरु भैँसीलाई घाँस हाल्न आएको छु साथीहरू गोठमा। अब चाहिँ म घर जाने हो। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु आजको दिन। हिजोको भन्दा आजको दिन के कस्तो हुन्छ हेर्दै जानुहोला, हेर्दै जानु होला कृपया। यदि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ। अनि मेरो भ्लग हेर्ने जति पनि भ्युजरहरू हुनुहुन्छ, जति माया गर्ने जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै यो चिसो चिसो मौसममा धेरै न्यानो न्यानो माया अनि धेरै धेरै सम्झना। तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। जाडोको मौसम छ, मौसम पनि एकदम चिसो चिसो छ नि त, त्यसैले आफ्नो सधैँ ख्याल राख्नुहोला। म चाहिँ आज गोठमा आएको छु। यति हो हाम्रो चाहिँ गाई, भैँसी एन्ड गोरु, यति तिनवटा मात्र छ हाम्रो चाहिँ। यी सबै यसरी गोठ बनाएर राखेका छौँ हामीले चाहिँ। पारिपट्टिको गोठमा चाहिँ घाँस छ। यो चाहिँ गाईबस्तु बस्ने गोठ हो। यो चाहिँ फुपू र पुसौले बनाउनु भएको हो। यहाँ सबै बारेर यसरी गराएको। अब चाहिँ यहाँ डिङ्गा हाल्छन् नि त, त्यसैले यसरी सबै बार्नुपर्छ साथीहरू। म चाहिँ यहाँ एक गिलिङ पानी लिएर आएको छु, होइन त काली? यहाँ हाम्रोतिरको आजको मौसम पनि यस्तो गरेको छ साथीहरू, खुल्ला, यसरी खुल्ला निलो आकाश मुनि हामी छौँ। तर पनि बिहान बेलुका चाहिँ यति जाडो हुन्छ कि साथीहरू, आमामा, जाडोको त कुरै नगर हो। हाम्रोतिर मात्र हो कि तपाईँहरूको पनि तिर हो पनि यस्तै जाडो परेको छ साथीहरू? कमेन्ट बक्समा गएर भन्नुहोला। हाम्रोतिर त एकदमै जाडो छ साथीहरू, हाम्रोतिर चाहिँ। त्यही भएर बिहान बिहान उठ्न पनि गाह्रो हुन्छ, अलि चाँडै उठ्न पनि। त्यही पनि उठ्नुपर्छ साथीहरू। अब अल्छी गरेर सुतिराख्नु त भएन, उठ्नु पर्यो। आजको मौसम चाहिँ हाम्रो यस्तो गरेको छ। आजको मौसम चाहिँ अबदेखि, अब चाहिँ दिउँसो दिनभरि के के हुन्छ तपाईँहरूलाई देखाउने नै छु। मेरो भ्लग हेर्दै जानुहोला। म र नानी चाहिँ खाना खाएर पनि घाँस काट्न जाँदैछौँ साथीहरू। अब अरू काम नगरे पनि घाँस त काट्नु पर्यो। गाई भैँसीले हाल्नु छ नि त घाँस, हरियो घाँस मात्रै चर्छ, त्यसैले हामी चाहिँ घाँस काट्न जाँदैछौँ। यहाँ पनि हो साथीहरू पूजा गरेको। यसरी पूजा गर्छन् यहाँ चाहिँ। यहाँ चाहिँ हेमा पूजा गरेपछि जिजु बाजे पालामा चाहिँ ठुलो मेला लाग्थ्यो अरे साथीहरू। यहाँ चाहिँ ऊ छेलो पनि छ। अहिले चाहिँ यहाँ छेलो हान्ने कार्यक्रम गर्ने अरे भन्ने मैले सुन्नेमा आएको थियो साथीहरू। हुन्छ कि हुँदैन त्यो त अहिले पछि थाहा हुन्छ।
छिलो हान्ने कार्यक्रम भयो भने तपाईँहरूलाई पनि देखाउने नै छु। यहाँ चाहिँ यसरी पूजा गरेको साथीहरू, आज यसरी दरहोला पूजा गर्ने भन्दै दरहोला पूजा भन्छन् साथीहरू। खासै यो दरहोला पूजा भनेको के हो त्यो त मलाई खासै थाहा छैन, तर यहाँ चाहिँ मङ्सिरे पूर्णिमामा दरहोला पूजा गरेर ठुलो मेला लाग्थ्यो अरे साथीहरू जिजु बाजेको पालामा चाहिँ। आजभोलि चाहिँ लाग्दैन। अलि कति पहिला चाहिँ यहाँ एकचोटि तारो हान्ने मेला चाहिँ लागेको थियो। त्यहाँबाट धेरै त्यहाँबाट फेरि मेला चाहिँ लागेको छैन। तर अहिले चाहिँ यसो रमाइलो गर्ने भनेर होला नि त सायद, अहिले चाहिँ छिलो हान्ने हो रे भन्ने मैले चाहिँ सुनेको थिएँ साथीहरू। तर अहिले हुन्छ कि हुँदैन, भयो भने तपाईँहरूलाई देखाउने नै छु। अहिले चाहिँ म र नानी चाहिँ अहिले घाँस काट्न आएको यहाँ। यी हरियो घाँस काटेर अब गाई गोरुलाई यहीँ राख्छु रे त। गाई गोरुलाई हरियो घाँस काटेर लगेर पानी खाएर बल्ल घर आउने साथीहरू। घर आएपछि छिलो हान्ने कार्यक्रम भयो भने हेर्न आउने हो, नत्र त घरमै बस्ने हो साथीहरू। यता आइज न। हेलो साथीहरू, म चाहिँ यहाँ घाँस काट्दैछु। मैले चाहिँ यहाँ टाउको पनि दुखिराखेको छ, त्यसैले मास्क लाएर घाँटी पनि अलि सन्चो नहोला जस्तो गरेर मास्क लाएर मैले यहाँ घाँस काट्दैछु। यस्तै छ साथीहरू, त्यही हो साथीहरू, गाउँघरको जिन्दगी। के छ र, के भन्नु छ र, होइन? अस्ति नै काटेर खानुपर्ने घाँस चाहिँ डिङ्गा नभएर आजभोलि पो काट्छौँ साथीहरू। यो घाँस चाहिँ सबै पात झर्न लागेको छ, तर पनि अलिअलि हरियो त छ नि त, त्यही भएर यो काटेर हालिदिउँ भनेर काट्न आएको साथीहरू। म र छोरी चाहिँ घाँस हो, भारी पनि पुऱ्याउन लाग्यौँ। अब चाहिँ गोठो जाने हो घाँस लगेर। हो गया। साथीहरू, हामीले चाहिँ भारी पुऱ्याइसक्यौँ। अब चाहिँ घाँस बोकेर जाँदैछौँ गोठो। यो चाहिँ मेरो भयो, यो चाहिँ नानीको भयो। ल बोको छिटो।
ल ल।
यो चाहिँ नानीको भारी हो। घाँस चाहिँ डाख्लै डाख्ला अब बसेको छ, सबै पात झरेर जरा जरा छ नि त हरियो, त्यही भएर यस्तै पनि काटेर हालौँ भनेर हामी चाहिँ घाँस काट्न आएको साथीहरू। यसरी घाँस बोकेर जाँदैछौँ हामी। अबि ल होइन, फेरि उताबाट हिँड्नु हो। बा, नानीले पनि एक डोको बोकेको छ घाँस, मैले पनि एक डोको एक मुठा बोकेको छु साथीहरू घाँस। मेरो घाँसको भारी चाहिँ यस्तो छ। मैले चाहिँ मास्क लगाएको छु किनभने मलाई रुघाले धेरै अलि छोडेको छैन नि त। घाँस काट्दा सबै फेरि रुघा उल्टिला भनेर मास्क लगाएर घाँस काटेको साथीहरू मैले चाहिँ, अन्यथा नसोचिदिनु होला। साथीहरू, हामी चाहिँ गोठो आइपुग्यौँ। गोठो यहाँ पानी खाने भनेर। ओए, हरियो घाँस देखेर यसो गर्छ यी। यसरी गोठो आइपुगेका छौँ हामी चाहिँ। अब म पानी खाउँदैछु। सँगै खाने कि हामीलाई? उता चाहिँ नखाने बा।
हान्न के? फाइनली साथीहरू, मैले चाहिँ गाई गोरु पारालाई घाँस पनि हालिसकेँ, पानी पनि खाइसकेँ। गाईले मात्र खायो पानी, गोरु र भैँसीले चाहिँ खाएको छैन पानी। किन हो कुन्नि, जाडो भएर होला सायद, नखाउने अरे पानी। दिङ्गालाई पानी घाँस हालेर पनि घर जाँदैछु साथीहरू। नानीले चाहिँ टक्क लाउँदैछन् यहाँ। अब घाम पनि ढल्किँदै गयो, जाडो पर्ने बेला भयो साथीहरू, गाह्रो छ गाह्रो। र हामी चाहिँ गइदिएको, घरतिर गइदिएको हो।
ल, ताली बजाएर सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु कृपया सबैजनाले। आजको रमाइलो दिन, दरखोला पूजाको शुभ अवसरमा छौँ हामी।
सुरु भइसक्यो साथीहरू छिलाउने कार्यक्रम।
ल, अब यस्तो गरौँ है, खेलको नियम बटाम सबैजनाले सुनौँ है।
ल है।
के गराउने भनेपछि यसलाई चाहिँ यसरी चाहिँ हान्नु पाइने, यसले भुइँ छोयो भने फल हुने है, अरू त अब त्यस्तै हो। यसले चाहिँ नटिकिकन अर्को देब्रे खुट्टा जम्प गरी गयो भने त्यो सडर भयो, यसले छोएर गयो भने त्यो फल भयो है। अनि एकजना मान्छेले चाहिँ तीनचोटि हान्न पाउँछ है। ल, म सिटी बजाउँछु, थेलो समातेको मान्छेलाई यस्तो गरेर हात उठाएर त्यो मान्छेलाई म यस्तो गरेँ भने त्यसपछि मैले गराउने बल्ल हान्ने है। ओके, कसले फर्स्टमा कसले हान्ने हो? ल।
ल, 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 ल।
सुनौँ है।
ल।
यस्तो गरौँ त, अनि के गरौँ भने उता गएर चाहिँ के अरे चाहिँ त्यो फल भएको कि सडर भएको त्यो एउटा झन्डा उठाउने मान्छे बस्नु पर्यो। ल, उहाँ गार्ने के हो? गार्ने। को रे सुरुमा हान्ने? दार्सिङ भट्टचन, ल, माइकिङ प्लिज।
ल, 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 हाम्रो फर्स्ट नाम दर्ता गर्न सफल दार्सिङ भट्टचनको प्रहार हेरौँ है त। ल।
ल, फर्स्ट पुरस्कार चाहिँ ठुलो भाले रहेको छ है।
ल, ल, फर्स्ट पुरस्कार चाहिँ ठुलो भाले छ है त हामीसँग। लास्टको चाहिँ अर्को वर्ष थेलो ओसार्ने काम गर्छ है त लास्ट हुनेले चाहिँ। Next year.
ठिक छ।
ल, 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 ल। आमामामामा, ल, राम्रो प्रहार रहेको थियो। ल, उहाँको फर्स्ट प्रहार हेरौँ, हेरौँ, अब दोस्रो प्रहार हेरौँ।
चिल्लाउ न छोरी, चिल्लाउ।
ल, दार्सिङ भट्टचनको दोस्रो प्रहार हेरौँ है त। ल, दोस्रो प्रहार हेरौँ दार्सिङ भट्टचनको, ल है। आमामामामा, झन्डै झन्डै माथि पुगेको।
हुटिङ भएन है, हुटिङ भएन है।
ल, दार्सिङ भट्टचनले लगभग 5 इन्च बढाएको कुरो छ।
खाजा खानिस्?
ल, दार्सिङ भट्टचनको तेस्रो प्रहार हेरौँ ल त। ल, बज्यो, बज्यो, फेरि पनि बजाउन सफल दार्सिङ भट्टचनले।
त्यसपछि को?
अब हाम्रो नाम दर्तामा हुनुहुन्छ बालकुमार फगामीको, ल, दोस्रो प्रहार, ल है।
दोस्रो प्रहार बालकुमार फगामीको छ है त, ल।
ल, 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 दोस्रो प्रहार हेरौँ है त, ल, ल, ल। दोस्रो व्यक्तिको पहिलो प्रहार हेरौँ है त, ल, बालकुमार फगामीज्यूको, ल। आयो है।
जिते त झन्।
ल, दार्सिङ भट्टचनलाई उछिन्दै अगाडि, ल।
जिद्दे त झन्।
पहिलो प्रहारमा उछिन्दै है त ल।
एकदम राम्रो छ
ल ल ल, बालकुमार फगामीको दोस्रो सतेर है त ल। ल
ल झन् गयो त माथि।
ल ल, निकै 1 मिटर अगाडि बढेको छ है त ल। बालसिंह भट्टचनलाई त निकै उछिन्दै अगाडि पुग्नु भएको छ। ल अब तेस्रो प्रहार हेरौँ ल, तेस्रो प्रहार।
अन्तिम प्रहार।
म त हान्नु, म हातै साथी, म हात।
100 रुपियाँ ले भन्नु त।
100 रुपियाँ दान के दिएर गइन भएर।
ल ल, ठिक ठिकै ठिक ठिकै, ल ठिक ठिकै। ल अब तेस्रो व्यक्ति हुनुहुन्छ हरिबहादुर घरती। ल तेस्रो प्रहार हान्दै हुनुहुन्छ ल।
हान्ने हो के? हान्ने हो नि। होइन, हान्ने हो के? हान्नै पर्छ नि, कसरी हान्नु पर्छ नि।
ल इन्जुरीको कारण उहाँ चाहिँ खेलबाट हाँप्नु भएको छ है त ल।
अब चौथो।
यस लगत्तै अब चौथोमा हुनुहुन्छ एतम घरती। ल है त, एतम घरतीको प्रहार हेरौँ।
ल एतम घरतीले नै हाँप्ने यस्तो कुरा।
एतम घरती पनि इन्जुरीका कारण हान्न नसक्ने बताउनु भएको छ। अब पाँचौँ नम्बर विनेश पुन। ल विनेश पुनको प्रहार हेरौँ है त साथीहरू ल।
हाँप्यो डराएर एतमले त।
ल विनेश पुनको पहिलो प्रहार हेरौँ है त ल, प्रहार।
ल
ल ल ल, धेरै राम्रो ल।
उता बस्के छपक्कै यहाँ मेरो पछि पछि नदुल।
ल फेरि पनि विनेश पुनको दोस्रो प्रहार हेरौँ है त ल।
इमा गुराती छ क्या?
ल ल ल ल ल ल ल, झन्डै झन्डै भेटाएको है त ल। अब छैठौँ नम्बरमा हुनुहुन्छ यज्ञ बुढा। ल ल ल ल ल ल, हान्नु होला ल। ल यज्ञ बुढाको प्रहार हेरौँ है त ल। ल ल ल ल ल ल, झन्डै झन्डै भेट्टाको। ल उहाँले पनि अब सातौँ प्रहार लेखबहादुर भण्डारीज्यूले हान्दै हुनुहुन्छ ल। लेखबहादुर भण्डारीको कस्तो प्रहार जानेछ हेरौँ है त ल। ल ल, लेखबहादुर भण्डारीको पहिलो प्रहार।
ल है, आयो है, कन्ने केटा आयो।
आयो है, ल झन्डै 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 भेटाएको ल। निकै राम्रो प्रहार गरेर अब दोस्रो प्रहार हान्ने तयारीमा हुनुहुन्छ उहाँ चाहिँ। ल दोस्रो प्रहार है त लेखबहादुर भण्डारीको।
ओहो, ल है, ल है, ल है। ए, दियो, दियो, दियो।
आमामामामा झन्डै भेट्टाको।
ल
अब लेखबहादुर भण्डारीको तेस्रो सतेर है त, सेकेन्ड हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई जित्नुभयो भने चाहिँ।
खै हुट्टिके
लेखबहादुर भण्डारीको तेस्रो प्रहार हेरौँ है त। आयो हो, ल ल ल ल, सेकेन्ड नम्बर, सेकेन्ड पोजिसनमा आउनुभएको छ लेखबहादुर भण्डारी। हालसम्म लेखबहादुर भण्डारी
लिप गार्ड छैन कोहीसँग है?
दोस्रो।
छैन
ल अब चाहिँ विनोद बुढाथोकीको पालो आएको छ।
म पछि हान्छु।
ल केही कारणवश उहाँले चाहिँ पछि हान्ने घोषणा गर्नुभएको छ। ल अब चाहिँ भविन भट्टचन। ल हे ल भविन भट्टचन, ल ल उहाँ चाहिँ अनुभवी खेलाडी।
ल है छकालीको सटायो
ल भविन भट्टचनको ल पहिलो प्रहार हेरौँ ल।
एकजना एम्पायर बस्छ यहाँ।
ल ल ल ल ल ल
को त्यो फालिदिएको पहिला
त्यो मिलन भवन क्या उता पो
पहिलो परा
फर्स्ट भएको।
के भयो के भयो, फल भयो भन्नुभएको छ। ल कृपया अब
दुईजना बस्छ त यहाँ, एकजना यहाँ,
ल ल ल ल एम्पायर मित्रहरू ल राम्रोसँग हेरिदिनु होला। ल
यहाँ बस्छ न एकजना यहाँ अगाडि बस्छ न। झागे सागे जिगेर हान न।
ल भविन्द्र भट्टचनको ल पहिलो प्रहार है त, हेर उहाँको प्रहार कस्तो हुनेछ। आयो हो पोजिसनमा।
ल जिते।
ल भविन्द्र भट्टचनको पहिलो प्रहारमै फर्स्ट पोजिसनमा आउन सफल हुनुभएको छ। ल
अझ एकचोटि पा
भविन भट्टचनको ल अब तेस्रो प्रहार हेरौँ है त, उहाँले चाहिँ फर्स्ट प्रहारमै फर्स्ट पोजिसन ल्याउनु भएको छ। ल अब तेस्रो प्रहार हेरौँ। भविन भट्टचनको तेस्रो प्रहार हेरौँ है त। ल
ल के गर्नु र?
तेस्रो प्रहार अलिकति बढेको छ है त। ल
को अब को
बराबर बराबर रहेछ, बराबर।
हान न अटित
ल अब चाहिँ अतीत घरतीको पालो आएको छ। अतीत घरती, अतीत घरती कृपया छेलो फ्याँकिदिनु विनम्र अनुरोध गर्दछौँ। अतीत घरती आउँदै हुनुहुन्छ उहाँ।
सबभन्दा बल्ल मान्छे
पहिला चाहिँ उहाँले जित्नु भएको थियो है त, बच्चा हुने बेला
हजुर।
ढुङ्गा फ्याँक्ने प्रतियोगितामा चाहिँ उहाँले आयो हो। ल ल ल धेरै राम्रो। ल झन्डै झन्डै फर्स्ट पोजिसन ल्याउन सक्नु भएको थियो, तर केही कारणवश अगाडि जान सकेन है थेलो। ल अतीत घरतीको दोस्रो प्रहार हेरौँ। ल
ओ 100 रुपियाँ त 500 मान्छेले यस्तो हो नि।
ल हो, ल ल ल धेरै राम्रो। ल
म
ल अब तेस्रो प्रहारमा त फर्स्ट पोजिसन आउला आउला जस्तो गर्छ। ल
छिगान नसर न छोरी।
ल अब अतीत घरतीले तेस्रो प्रहारमा हान्ने कुरा भयो। अब हाम्रो 12औं नम्बरमा हान्दै हुनुहुन्छ सोनम विक। ल तयारीका साथ आइदिनु होला प्राङ्गणमा।
म त हान्नु त हान्छु, ल हान्छु भन्ने
ल सोनम विकको प्रहार हेरौँ है त। ल सबैजनाले आहा झिमिक माल गायब हुन्छ है यहाँ त, फेरि हेर्न पाइन्न दोस्रोचोटि। ल सनम्बिकाको प्रहार र पहिलो प्रहार। ल झन्डै झन्डै ल तेस्रो नम्बरमा पहिलो प्रहारमै।
उति हो कि माइलाको खुट्टामा टेकेर उठेको आएको नि त नबसेको तिमी त।
ल ल ल ल ल कम्पिटिसन भइरहेको छ खेल। हुटिङको कमी भएको हो कि?
धन्यवाद हजुरलाई।
र सनम्बिकाको अब दोस्रो प्रहार हेरौँ है त। ल
ल आयो है।
ल उमेश घरतीको दोस्रो प्रहार। ओहो झन्डै झन्डै फेला पारेको। ल मेरो अन्तिम प्रहार छ अब।
लास्ट प्रहार हान्ने
म त सक्दैन रे हान्न त बरु 100 रुपियाँ।
ओह्रालो ओह्रालो त हान्ने। आयो सिटी बजाइ। आयो
उमेश मान्छेसित बराबर गर्छु ल म त।
ल अब हाम्रो क्लब अध्यक्ष विनोद बुढाको। ल म त फेरि हान्ने है त। ल विनोद बुढाको पालो आइरहेको छ। ल ताली बजाइदिनु होला। ल विनोद बुढा, ल विनोद बुढाको चाहिँ पहिलो प्रहार है त। ल अन्तिम प्रहार पनि पहिलो प्रहार पनि। फल सफल भएको छ है। ल म हान्छु है त। ल म हान्छु, म हान्छु। ल हजुरहरू।
ल मेरो प्रहार हेर्नु होला है त, उता जानुहोस् त।
ल उमेश घरतीको अब अन्तिम प्रहार हेरौँ।
गयो कहाँ त मान्छे सोध्दै गयो।
दोस्रो प्रहार पनि हानौ त।
लगभग अब भविन्द्र भट्टचन आजको पहलवान हुने लगभग टुङ्गो लागिसकेको छ। त्यसकारण जो जति अझै इच्छुक हुनुहुन्छ कृपया मैदानमा उत्रिनु छेलो फाल्नुको लागि अनुरोध गर्न चाहन्छौँ।
गयो नि।
ल ल फर्स्ट सेकेन्डले हान्नु त। ल
एकचोटि हान्नु नि त।
देउता दाजु एकचोटि फेरि हान्नु, म पुगिनँ यार। चप्पल लाएर उडेर हान्छु कि म। आयो है उता जाऊ।
ल आजको
ल यहाँ भविन्द्र हान्छ रे।
ल है लेखबहादुर भण्डारी ताली बजाइदिनु होला ताली। यता पनि गर्ती क्यामेराम्यान छिटो छिटो फोटो खिच्नुहोस् तपाईँले।
भवेन्द्र शेर्पा।
ल भविन्द्र घरे भविन्द्र भट्टचनलाई ल इच्छुक व्यक्तिहरूले अबिर लगाएर सम्मान गर्न चाहनुहुने महानुभावहरूले अबिर लगाएर सम्मान गर्न सक्नुहुन्छ।
आजको विजेता साथीहरू भविन्द्र भट्टचन।
ल है ल ल ल ल ताली चाहिँ कन्जुसाइ नहुनु है तालीको। ल ताली बजाएर सम्मान गर्नु होला। 2081
मेरो बाबुले पनि ताली बजाइदिन्छौ ल? तिमीले पनि ताली बजाइदिन्छौ?
ल ल सबैले लगाइदिनु होला। ल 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 लगाइदिनु होला, लगाइदिनु होला। ल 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
नमस्ते गर मलाई।
पैसाको अभाव भएको महसुस गर्दैछन् धनी बच्चाजन।
प्रतियोगिताको विजेता।
ल ल ल ल, अग्रज व्यक्तिहरूले ल सम्मान गर्न सक्नुहुन्छ। ल ल ल ल ल ल ल। अनि यस्तो गर्दा नरिवल समाते जस्तो भयो होइन, पोजिसन पहलमानको यसरी यसरी बस्नु पर्यो। भएन भएन, पोजिसन चाहिँ यसरी बस्नु पर्यो। मैले जिते भएछ, म यसरी बस्नु। ल ल ल ल ल हुनुहुन्छ है त। ल ल ल ल ल ल ल ल, राउन्ड लगाउनु पर्छ है त हजुरहरू। ल राउन्ड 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 लगाउनुहोस्। ल ल ल हो, ल ल ल ल, ओहो, ल ल है, ल ल है, राउन्ड लगाउनै पर्छ जसरी पनि, झार्नै हुन्न।
छिलो हान्ने कार्यक्रम हेरेर पनि घर आइपुग्यौँ नि आयुष। हामी चाहिँ जाडोमा यसरी बोगाबोक गरेर म र बाबु चाहिँ छिलो हानेको हेर्न गएको साथीहरू। आज अहिले चाहिँ आछु जाडो जाडो हो गया, हामीलाई जाडो जाडो हो गया नि। ल बाबु, ओ आयुष, ल हेलो, म आयुष पुनः भन त। बो चिसो छ कि त? चिसो छ। म र बाबु चाहिँ छिलो हान्ने कार्यक्रम हेरिसकेर पनि घर आइसक्यौँ। अब चाहिँ खाना पकाउने साथीहरू, बेला पनि गयो नि त। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मन परे like, share, subscribe and comment गर्न नभुल्नुहोला। यति भन्दै फेरि अर्को भ्लगमा भेट हुने बाचाका साथ आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। बिदा लिनभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। Bye bye. Thank you for watching my video. Subscribe please. Bye bye.